श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। अब म गीता वाचन गर्न गइरहेको छु। आज हाम्रो 41बाट 45 सम्म रहेको छ अध्याय 11को। श्री भगवानुवाच।
श्री भगवानुवाच।
सखेति मत्वा प्रसभं यदुक्तं।
सखेति
मत्वा प्रसभं यदुक्तं।
हे कृष्ण हे यादव हे सखेति।
हे कृष्ण हे यादव हे सखेति।
अजानता महिमानं तवेदं।
अजानता महिमानं तवेदं।
मया प्रमादात् प्रणयेन वापि।
मया प्रमादात् प्रणयेन वापि।
पुरै श्लोक पढौँ। सखेति मत्वा प्रसभं यदुक्तं हे कृष्ण हे यादव हे सखेति। अजानता महिमानं तवेदं मया प्रमादात् प्रणयेन वापि।
सखेति मत्वा प्रसभं यदुक्तं हे कृष्ण हे यादव हे सखेति। अजानता महिमानं तवेदं मया प्रमादात् प्रणयेन वापि।
42औं श्लोक। यच्वावहासार्थमसत्कृतोऽसि।
यच्चावहासार्थमसत्कृतोऽसि।
विहारशय्यासनभोजनेषु।
विहारशय्यासनभोजनेषु।
एकोऽथवाप्यच्युत तत्समक्षम्।
एकोऽथवाप्यच्युत तत्समक्षम्।
तच्छामये त्वामहमप्रमेयम्।
तच्छामये त्वामहमप्रमेयम्।
पुरै श्लोक पढौँ। यच्वावहासार्थमसत्कृतोऽसि विहारशय्यासनभोजनेषु एकोऽथवाप्यच्युत तत्समक्षं तच्छामये त्वामहमप्रमेयम्।
चावहासार्थमसत्कृतोऽसि
एकोऽथवाप्यच्युत तत्समक्षं तच्छामये त्वामहमप्रमेयम्।
43औं श्लोक। पितासि लोकस्य चराचरस्य।
पितासि लोकस्य चराचरस्य।
त्वमस्य पूज्यस्य गुरुर्गरीयान्।
त्वमस्य पूज्यस्य गुरुर्गरीयान्।
न त्वत्समोऽस्त्यभ्यधिकः कुतोऽन्यो।
न त्वत्समोऽस्त्यधिकः कुतोऽन्यो।
लोकत्रयेऽप्यप्रतिम प्रभाव।
लोकत्रयेऽप्यप्रतिमप्रभाव।
पुरै श्लोक। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान् न त्वत्समोऽस्त्यभ्यधिकः कुतोऽन्यो लोकत्रयेऽप्यप्रतिम प्रभाव।
पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान् न त्वत्समोऽस्त्यधिकः कुतोऽन्यो लोकत्रयेऽप्यप्रतिमप्रभाव।
लोकत्रयेऽप्यप्रतिम प्रभाव।
तस्मात् प्रणम्य प्रणिधाय कायम्।
तस्मात् प्रणम्य प्रणिधाय
कायम्।
प्रसादये त्वामहस्मि समीड्यम्।
प्रसादये त्वामहमीशमीड्यम्।
मीड्यम्।
पितेव पुत्रस्य सखेव सख्युः।
पितेव पुत्रस्य सखेव सख्युः।
प्रियः प्रियायार्हसि देव सोढुम्।
प्रियः प्रियायार्हसि देव
प्रियायार्हसि देव सोढुम्।
पुरै श्लोक। तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादये त्वामहमीस्मिडम्यं पितेव पुत्रस्य सखेव सख्युः प्रियः प्रियायार्हसि देव सोढुम्।
तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादये त्वामहमीशमीड्यम्। पितेव पुत्रस्य सखेव सख्युः प्रियः प्रियायार्हसि देव सोढुम्।
हजुर, नमस्कार हरे कृष्ण।
हरे कृष्ण। आजको अन्तिम श्लोक अब। अदृष्टपूर्वं हृषितोऽस्मि दृष्ट्वा।
अदृष्टपूर्वं हृषितोऽस्मि दृष्ट्वा।
भयेन च प्रव्यथितं मनो मे।
भयेन च प्रव्यथितं मनो मे।
तदेव मे दर्शय देवरूपम्।
तदेव मे दर्शय देवरूपम्।
प्रसीद देवेश जगन्निवास।
प्रसीद देवेश जगन्निवास।
पुरै श्लोक। अदृष्टपूर्वं हृषितोऽस्मि दृष्ट्वा भयेन च प्रव्यथितं मनो मे तदेव मे दर्शय देवरूपं प्रसीद देवेश जगन्निवास।
अदृष्टपूर्वं हृषितोऽस्मि दृष्ट्वा भयेन च प्रव्यथितं मनो मे तदेव मे दर्शय देवरूपं प्रसीद देवेश जगन्निवास।
यसको अब म अर्थ पनि यहाँ वाचन गर्छु। हजुरको यस प्रभाव महिमालाई नजान्दा हजुर मेरा साथी हुनुहुन्छ भन्ठानेर प्रेमवश अथवा प्रमादवश पनि मैले हे कृष्ण, हे यादव, हे सखा यसरी बिना सोच विचार जे जति भनेको छु। अनि हे अच्युत, हाँसो ठट्टामा हिँड्दा डुल्दा सुत्दा उठ्दा बस्दा खाँदा पिउँदा एक्लै अथवा साथीहरूका अगाडि मबाट हजुरको जे जति अपमान भएका छन् ती सबै अपराध अप्रमेय स्वरूप अर्थात् अचिन्त्य प्रभाव भएका हजुरबाट क्षमा गराउँदछु, अर्थात् हजुरसित क्षमा माग्दछु। हजुर नै यस चराचर जगतका पिता, सबैका महान गुरु तथा अत्यन्त पूजनीय हुनुहुन्छ। हे अनुपम प्रभावशाली, तीनवटै लोकहरूमा हजुर समान अर्को कोही पनि छैन भने हजुरभन्दा बढी त कसरी हुन सक्दछ? अतएव हे प्रभु, म आफ्नो शरीर झुकाएर साष्टाङ्ग प्रणाम गर्दै स्तुति गर्न योग्य हजुर परमेश्वरको प्रसन्नताका लागि प्रार्थना गर्दछु। हे देव, पिताले जसरी पुत्रको, साथीको जसरी साथीको र पतिले जसरी प्रियतमा पत्नीको अपराध सहन्छन्, त्यसै गरी हजुर पनि मद्वारा गरिएका अपराधलाई सहन गर्न अर्थात् क्षमा गर्न समर्थ हुनुहुन्छ। पहिला कहिल्यै नदेखिएको हजुरको यो आश्चर्यमय रूपलाई देखेर म हर्षित भइरहेको छु। मेरो मन भयले अति व्याकुल भइरहेको छ। तसर्थ हजुर मलाई त्यो आफ्नो चतुर्भुज विष्णु रूपलाई नै देखाउनुहोस्। हे देवेश, हे जगन्निवास, प्रसन्न हुनुहोस् भनेर अर्जुनले भगवानमा गर्नुभएको। नमो नमः। आजको मैले यी पाँचवटा श्लोक र अर्थहरू भने। नमो नमः। केही अब गुरुले नै प्रस्ट्याउनु हुनेछ।
जय श्री कृष्ण। धन्यवाद आदरणीय पदम अधिकारी प्रभु, मिठो वाचन प्रष्ट वाचन गर्नुभयो। चन्द्र सरलाई स्वागतम, धेरै दिनपछि आउनुभयो है हाम्रो चन्द्र प्रसाद आचार्य प्रभु, नमो नमः, स्वागतम।
जय होस् सर।
आराम हुनुहुन्छ नि?
ठिक छ गुरु।
हजुर। अनि केदार लामिछानेज्यू आउनु भएको छ, सायद पहिलो पटक हो कि, यहाँलाई स्वागतम। कहाँबाट हुनुहुन्छ केदार लामिछानेज्यू?
गुरु नारायण, गुरु नारायण नारायण, म काठमाडौँबाट।
नारायण हरि हरि। आज पहिलो पटक हो कि पहिला नै आउनु भएको थियो?
हजुर, पहिलो पटक हो। एक फेर म 5-6 महिना अगाडि फेर जोडिया थिएँ।
हजुर।
अनि त्यसपछि के भयो के भयो, बल्ल आज चाहिँ लिङ्क आयो। अनि
हो कि जस्तो लाग्यो, नाम देखे देखे सुने जस्तो लाग्यो, तर अनुहार चाहिँ हेर्नै पर्छ।
हजुरको साथी पनि जस्तो लाग्यो, मैले हजुरसँग कुरा नि हेरेर गरेको जस्तो लाग्यो।
ए होला होला, त्यही त, नाम चाहिँ अलिकति चित परिचित लाग्यो अरू।
हजुर, म केदार लामिछाने।
केदार लामिछाने, हस्, स्वागतम, रहनु होला।
हस् हस् गुरु, हस्, नारायण
नारायण। बोधनाथ दाजु, गीता बहिनी, सङ्गीता दिदी, चन्द्र सर आउनु भएको छ आज। हाम्रो कृष्ण डाक्टर साहब, राजन प्रभु, दुर्गा प्रभु, पमनारायण दाजु, अम्बिका दाजु हुनुहुन्छ, पदम सर, यता गोपी गुरुदेव, लक्ष्मी माताजी, यता गङ्गा माताजी, युगल दम्पति दुईजना हुनुहुन्छ है। कति राम्रो मिलेको जोडी। युगल युगल बसेर सत्सङ्ग गर्दा त साह्रै सुन्दर देखिन्छ, राधा कृष्णमय देखिन्छ। नमो नमः, जय होस्। ल अब आजको तात्पर्य चर्चा गरौँ। राजन प्रभु, हजुर विष्णु सहस्रनाम वाचनको लागि तयार हुनुहोला, पुस्तक होला नि?
मैले खोज्छु हजुर, यहाँ म पत्ता लगाउँछु।
खोजी गर्नुहोस् है त, आजको पाठ हेर्नु होला, लिङ्कमा छ। भगवान को विराट स्वरूप देखेर, विश्वरूपको दर्शन गरेर अर्जुन बिन्ती गर्छन्। अर्जुन बिन्ती गर्छन्, भन्छन्। अब अर्जुनले बुझे, उनको तेस्रो नेत्र खुल्यो, उनको अज्ञानको त्यो बादल फाट्यो। अब भगवत साक्षात्कार गरिसकेपछि अब अर्जुन के भन्छन्, हे प्रभु, मैले नजिकको तीर्थ हेला गरेको रहेछु, मेरो अङ्ग सङ्गमा रहने मेरो यति प्रिय प्रियतम प्रभु मेरो साथमा हुनुहुन्छ हरदम, मेरो मित्र सख्य भक्ति छ, मेरो साथ साथ कहिल्यै छोड्नु भएको छैन हजुरले। र पनि मैले हजुरलाई नजानेर, एउटा सामान्य मान्छे त हो नि, एउटा साथी त हो नि, मेरो एउटा आफन्ती भाइ त हो नि भनेर मैले हजुरलाई हेपेँ चेपेँ, हजुरलाई बोल्न हुने नहुने शब्दहरू पनि बोलेँ होला, मजाक गरेँ होला। हजुरलाई मैले जुन भक्ति गर्नु पर्थ्यो, श्रद्धा सम्मान गर्नु पर्थ्यो, मैले हजुरलाई मजाक गरेँ होला, उडाएँ होला। सखेति मत्वा प्रसवम यदुक्तम हे कृष्ण हे यादव हे सखेति, मैले हजुरलाई यादव गोठाले ग्वालाबाला नि भने होला, ए साथी पनि भने होला, ए कृष्ण पनि भने होला, होइन? हे कृष्ण, कृष्ण सम्बोधन कारकमा हुन्छ नि, रामलाई रामै भने जस्तै त्यसरी भने होला मैले। अजानता महिमानम तवेदम मया प्रमादात प्रणयेन वापि, मैले जान अन्जानमा नजानेर हजुरलाई जे पनि भने होला, खाँदा बस्दा उठ्दा हरेक अवस्थामा मैले अपमान गरेँ होला, पाउ लाग्यो होला, कति मैले हजुरलाई ठक्कर पुर्याएँ होला, चित्त दुखाएँ होला प्रभु, क्षम्यताम प्रभु भनेर माफ माग्नुहुन्छ अर्जुनले। मैले हजुरलाई प्रेमपूर्वक अथवा हठले अथवा अहङ्कारले, प्रमादले, अनेक प्रकारले अभिमानपूर्वक मैले हजुरलाई हेपेँ होला, हे कृष्ण हे यादव हे सखे भने होला, हठपूर्वक भने होला। हे अच्युत, मेरो त्यो अन्जानमा गरेको पाप सम्झेर क्षम्यता, मलाई चाहिँ क्षमा माग्न चाहन्छु। त्वाम अहम क्षामये, मलाई माफ गरिदिनु होला। हजुर अपमानित हुनुभएको होला मबाट, म रिसाएको पनि होला, मैले ठट्टा गरेँ होला, मजाक गरेँ होला, हजुरको महिमा नजान्नाले, श्रद्धा नगर्नाले त्यस्तो भयो होला भनेर अर्जुनले अब कान समातेर माफ माग।
हात जोडेर शिर निहुर्याएर भगवानसँग माफ माग, त्यो हुनुपर्छ। भगवानलाई हँसी मजाकको विषय बनाउने होइन। भगवान हँसी मजाकको विषय हो त? भगवान शिवलाई, कृष्णलाई, रामलाई यो त कलिको कृष्ण जस्तो छ यो भन्छन् नि कसैले, मजाक गर्ने के, यो त हनुमान जस्तो छ, फलानुको फलानु नेताको हनुमान यस्तो हनुमान भनेर हनुमानको मजाक भयो त्यो। हनुमान त्यस्तो कसैको पुच्छर त होइन, कसैको झोले त होइन हनुमान। कृष्णभन्दा त्यो बदनाम पात्र, खल पात्र त होइन कृष्ण। कृष्ण भनेको त महान भगवान हुनुहुन्छ। कृष्णको महिमा नजान्दा, गरिमा नजान्दा, ओज नजान्दा, तेज नजान्दाखेरि अज्ञानी जनहरूले मजाक गर्छन्, साधु सन्त भक्तहरूको मजाक गर्छन्। त्यस्तो होइन। एकदमै जस्तो जस्तो आफ्नो माता पिता, जस्तो भगवान, गाई तुलसी अत्यन्तै सम्मान गर्नुपर्छ। भक्तिमा सम्मान ठुलो कुरो हो। सम्मान, प्रेम, समर्पण। जहाँ प्रेम र समर्पण हुन्छ त्यहाँ सम्मान पनि गर्नुपर्छ। प्रेमको अर्को रूप सम्मान पनि हो, आज्ञाकारिता पनि हो। आज्ञाकारिता छैन, सम्मान छैन भने त्यो प्रेम फलीभूत हुँदैन। त्यहाँ एउटा डेडिकेसन, सम्मान, आदर्श सबै कुरो चाहिन्छ। अर्जुनमा त्यो ल्याक फिल भयो, उनलाई मैले कमी गरेँ कि भन्ने अनुभूति भयो र उनले तत्काल क्षमा माग्छन्। भक्तमा एउटा के स्वभाव हुन्छ भने यदि भक्त हृदय हो, कोमल हृदय हो भने तत्काल उनले आफ्नो गल्तीको क्षमा मागिहाल्छ। अहङ्कार हठ पालेर बस्दैन भक्तले। यति गल्ती हुने बित्तिकै क्षमा मागिहाल्छ, माफ मागिहाल्छ, होइन मै जान्ने मै सुन्ने भनेर बस्दैन। अर्जुनलाई त्यही भयो, तत्काल भगवानसँग क्षमा मागे। उनले जाने कि सर्वस्व भावले श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, जो मेरो साथीको रूपमा यहीँ खडा हुनुहुन्छ, जो विराट स्वरूप हो, जो अखिल ब्रह्माण्डको नायक हो, त्यो कृष्ण मेरै आसपासमा हुनुहुन्छ, म कति भाग्यमानी। उनी गदगद भए र आफ्नो अहङ्कारलाई सम्झेर नतमस्तक भए। अगाडि अब फेरि अर्जुन बिन्ती गर्छन्, हे प्रभु हजुर यो चराचर जगतको पिता र सबैका महान गुरु एवं अति पूजनीय हुनुहुन्छ। हजुर गुरुका पनि गुरु, पिता लोकस्य चराचरस्य त्वमस्य पूज्यश्च गुरुर्गरीयान्। सबैको पिताको पनि पिताको पनि महान पिता, आदि पिता, अनादि पिता, सनातन पिता, परमात्मा परम पिता श्री कृष्ण हो। र गुरुको पनि गुरु भनेको कृष्ण हो। कृष्णम वन्दे जगद्गुरुम। कृष्णलाई गुरु मानेपछि अरू कुनै गुरु चाहिँदैन। कृष्णलाई पति मानेपछि कुनै पति पनि चाहिँदैन। जो मुकुटधारी सो मेरो पति हो है। मीराबाईले के भन्नुहुन्छ? जो मोर मुकुटधारी हो नि, मोर पंखवाला, त्यही मेरो पति हो, अरू कोही पनि पति छैन। मीराबाई त्यो महान भक्तिनी हुनुहुन्छ। वास्तविक पति हाम्रो को हो त? श्रीकृष्ण हो। वास्तविक परमेश्वर श्रीकृष्ण हो, वास्तविक गुरु श्रीकृष्ण हो। कृष्णलाई मानेपछि अरू कोही पनि मान्न पर्दैन। अर्थात् कृष्णको ध्यान गरेपछि पूर्णता हुन्छ। अरूलाई सम्मान गर्ने हो, आदर गर्ने हो। कृष्णकै सखा हुन् सबै। मूल भनेको कृष्ण हो। कृष्णम वन्दे जगद्गुरुम हामीले मङ्गलाचरणमा भन्छौँ नि। सबैभन्दा पूज्य गुरु पनि श्रीकृष्ण हो, पिता पनि श्रीकृष्ण हो, सखा पनि श्रीकृष्ण हो, पति पनि श्रीकृष्ण हो, पत्नी पनि श्रीकृष्ण हो। चाहे राधा भावमा पूजौँ चाहे कृष्ण भावमा। न तत्समो व्यस्त न तत्समोस्त्यभ्यधिकः कुतोन्यो लोकत्रयेभ्यः प्रतिमा प्रभाव। हजुर जस्तो न बराबरी छन्, हजुरभन्दा ठुलो त हुनै सक्दैनन्। हजुरभन्दा ठुलो महान को हुन सक्छ? बराबरी पनि कोही छैन भने हजुरभन्दा महान त को हुन सक्छ र? अप्रतिम प्रभाववाला हजुर हुनुहुन्छ प्रभु भनेर अर्जुनले बिन्ती गर्छन्। र फेरि भन्छन्, अतएव हे प्रभु, म शरीरलाई राम्ररी चरणहरूमा झुकाएर, हजुरका चरण कमलमा झुकाएर प्रणाम गर्दै स्तुति गर्न योग्य हजुरलाई प्रसन्न हुनको लागि प्रार्थना गर्दछु। हे देव, हे पिता, जसरी पिताले पुत्रको, पुत्रीको, सन्तानको साथी जसरी क्षमा गर्नुहुन्छ हैन, माता पिताले आफ्ना बालबच्चाहरूको अपराध क्षमा गर्नुहुन्छ, साथीले मित्रले मित्रको क्षमा गर्छ, सहिदिन्छ, पतिले पत्नीको, पत्नीले पतिका दोषहरू सहजै सहन गरिदिन्छन्, प्रियतमाले प्रियतमको, प्रियतमले प्रियतमाको जसरी दोषहरूलाई नजरअन्दाज गरेर सहिदिन्छन्, क्षमा दिन्छन्, त्यसरी नै हे प्रभु हजुर पनि मेरो परम प्रियतम हुनुहुन्छ, मेरो मालिक हुनुहुन्छ, स्वामी हुनुहुन्छ, सखा हुनुहुन्छ, मेरो माता पिता गुरु हुनुहुन्छ, हजुर सर्वस्व हुनुहुन्छ मेरा सबै अपराधहरू क्षमा गरिदिनुहोस् भनेर अर्जुनले बिन्ती गर्छन्। त्यसपछि अब फेरि पुनः बिन्ती गर्छन् अर्जुनले कि हजुरको यो विकराल, यो विराट स्वरूप, यो प्रचण्ड स्वरूपलाई मैले अब सहन गर्न सक्दिनँ प्रभु। म अत्यन्त हर्षित पनि भएको छु, भयभीत पनि भएको छु, गदगद पनि भएको छु, म काँपी पनि रहेको छु। त्यसर्थ मेरो मन भयले आक्रान्त छ, व्याकुल छ। तसर्थ हजुरले आफ्नो त्यो सौम्य चतुर्भुज स्वरूपलाई शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जुन सौम्य शान्त मेघवर्णको स्वरूपलाई देख्ने बित्तिकै त्रिलोकीको भय हरण हुन्छ, त्यो सौम्य स्वरूप चतुर्भुज स्वरूपको दर्शन मलाई दिनुहोस् प्रभु भनेर बिन्ती गर्छन्। पहिला चतुर्भुज स्वरूपको दर्शन, त्यसपछि फेरि दुई भुज स्वरूपको दर्शन, यथारूप कृष्णको दर्शनको लागि उनले अनुरोध गर्छन्, भगवानलाई प्रार्थना गर्छन्। अब उनी विश्वरूपको दर्शनबाट अगाउँछन्, पुग्यो, भयो, मलाई चाहिएन, अब हजुर सर्वस्व हुनुहुन्छ, हजुर नै सबै थोक हुनुहुन्छ, विश्वरूप हुनुहुन्छ प्रभु भनेर पूर्णतया विश्वस्त भएर साक्षात्कृत भएर अर्जुन अब मस्त हुन्छन् र भगवानलाई अनुरोध गर्छन्। यसरी अर्जुनले आफ्नो क्षमा याचना गर्दै, भगवानलाई प्रार्थना गर्दै, आफ्नो पिता गुरु सर्वस्व मान्दै भगवानको चतुर्भुज स्वरूपको दर्शन गर्न आकांक्षी भएको निवेदन गरेको प्रसङ्ग यो श्रीमद् भगवद् गीताको 11औं अध्यायको 45औं श्लोकमा वर्णन भएको छ। जय श्री कृष्ण। सबैलाई हार्दिक प्रणाम। राधे राधे। अब हामी भगवान श्रीहरिका दिव्य नामहरू श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन श्रवण गर्नेछौँ। हामीले पनि दोहोऱ्याउनेछौँ। हाम्रो आदरणीय राजन प्रभु युएस पेन्सिल्भेनियाबाट हुनुहुन्छ। आज छुट्टीको दिन पनि छ। हुन्छ राजन प्रभु, सुरु गर्नुहोला। राधे राधे।
प्रभु राधे राधे, हरे कृष्ण। धन्यवाद। हजुर, आज कहाँबाट छ पाठ चाहिँ? यहाँ मिल्छ मिल्दैन?
मिल्छ होला, त्यहाँ हजुरले हेर्नुहोस् त।
यहाँ 51मा छ, श्लोक 51 हो।
51बाट पद्मनाभो र बिन्दाक्षबाट अनि 55को पुष्टः सुवेक्षणः सम्म। हजुर।
51 55 यो मिलेन।
पद्मनाभो र बिन्दाक्षः। पुस्तक अनुसार श्लोक फरक पर्ला।
अनि यसमा चाहिँ अब यो 55मा अर्को छ प्रभु मेरो कि
जतिमा भयो भने त्यो श्लोक पत्ता लगाउनु पर्यो।
38औं श्लोकमा नै हुन सक्छ, 38औं श्लोकमा।
38 भन्नुभयो।
पद्मनाभो र
पद्मनाभ, हजुर, 38मा छ यसमा। हजुर, सही
हुन्छ, त्यहाँबाट लगत्तै 5वटा श्लोक गर्नु होला लगातार।
ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। म सुरु गर्छु। पद्मनाभो पद्मनाभो रविन्दाक्ष पद्म, कसरी पढ्ने गरेको छ यो? कतिवटा जानुपर्छ?
यो अनुष्टुप छन्द नै हो, 8 8 अक्षरमा विश्राम हो, अनुष्टुप नै हो यो। पद्मनाभो रविन्दाक्षः, 8 पुग्यो नि। हजुर।
हजुर। पद्मनाभो रविन्दाक्ष
पद्मनाभो रविन्दाक्षः
पद्मगर्भः शरीरभृत्
पद्मगर्भः शरीरभृत्
महर्धिर्वृद्धात्मा
महर्धिर्वृद्धात्मा
महाक्षो गरुडध्वजः
महाक्षो गरुडध्वजः
पद्मनाभो रविन्दाक्ष पद्मगर्भ शरीरभृत्
पद्मनाभो रविन्दाक्षः पद्मगर्भः शरीरभृत्
महर्धिर्वृद्धो वृद्धात्मा महाक्षो गरुडध्वजः
महर्धिर्वृद्धो वृद्धात्मा महाक्षो गरुडध्वजः।
श्लोक। पद्मनाभो रविन्दाक्ष पद्मगर्भ शरीरभृत् महर्धिर्वृद्धात्मा महाक्षो गरुडध्वजः।
पद्मनाभोरविन्दाक्षः पद्मगर्भः शरीरभृत् महर्धिर्वृद्धो वृद्धात्मा महाक्षो गरुडध्वजः।
महा
अतुल शरभो भीमस्।
अतुल शरभो भीमः।
भीमः।
समयज्ञो हरिर्हरि हविर्हरि।
समयज्ञो हविर्हरिः।
हरि हरि।
सर्वलक्षण लक्षणो।
सर्वलक्षण लक्षण्यो।
लक्षणो लक्षणो लक्ष्मी।
लक्ष्मीवान् समितिञ्जयः।
लक्ष्मीवान् समितिञ्जयः।
अतुल शरभो भीष्म समयज्ञो हरिर्हरि।
अतुलो
अतुल शरभो भीमः समयज्ञो हविर्हरिः।
सर्वलक्षण लक्षण्यो लक्ष्मीवान् समितिञ्जयः।
सर्वलक्षण लक्षण्यो लक्ष्मीवान् समितिञ्जयः।
अतुल शरभो भीष्म समयज्ञो हविर्हरि सर्वलक्षण लक्षण्यो लक्ष्मीवान् समितिञ्जयः।
अतुलः
अतुलः शरभो भीमः समयज्ञो हविर्हरिः सर्वलक्षणलक्षण्यो लक्ष्मीवान् समितिञ्जयः।
समितिञ्जय।
श्लोक 40। विक्षरो रोहितो मार्गो।
विक्षरो रोहितो मार्गो।
हेतुर्दामोदरः सह।
हेतुर्दामोदरः सः।
महीधरो महाभागो।
महीधरो महाभागो।
वेगवानमिताशनः।
वेगवानमितासनः।
विक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सह।
विक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सः।
रोहितो मार्गो हेतुर्दामोदरः सः।
महीधरो महाभागो वेगवानमिताशनः।
महीधरो महाभागो वेगवानमितासनः।
महीधरो महाभागो वेगवानमितासनः।
विक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सह। महीधरो महाभागो वेगवानमिताशनः।
विक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सः।
विक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सः।
महीधरो महाभागो वेगवानमितासनः।
महीधरो महाभागो वेगवानमितासनः।
मितासना।
उद्भव क्षोभणो देश।
उद्भवः क्षोभणो देवः।
श्रीगर्भः परमेश्वरः।
श्रीगर्भः परमेश्वरः।
गर्भः परमेश्वरः।
करणं करणं कर्ता।
करणं कारणं कर्ता।
करणं कारणं कर्ता।
कर्ता गहनो गुह।
विकर्ता गहनो गुह।
विकर्ता गहनो गुह।
उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वरः। फेरि पढ्ने।
उद्भव
क्षोभणो देवः श्रीगर्भः परमेश्वरः।
उद्भवः क्षोभणो देवः श्रीगर्भः परमेश्वरः।
करणं करणं कर्ता विकर्ता गहनो गुह।
करणं कारणं कर्ता विकर्ता गहनो गुह।
करणं कारणं कर्ता विकर्ता गहनो गुह।
उद्भवः क्षोभणो देव श्रीगर्भः परमेश्वरः। करणं करणं कर्ता विकर्ता गहनो गुह।
उद्भवः क्षोभणो देवः श्रीगर्भः परमेश्वरः।
उद्भवः क्षोभणो देवः श्रीगर्भः परमेश्वरः।
करणं
करणं कारणं कर्ता विकर्ता गहनो गुह।
आजको अन्तिम श्लोक 42सम्म। व्यवसायो व्यवस्थानस्।
व्यवसायो व्यवस्थानः।
व्यवसायो व्यवस्थानः।
संस्थानस्थानदो ध्रुवः।
संस्थानः स्थानदो ध्रुवः।
संस्थानः स्थानदो ध्रुवः।
परदि परमस्पष्टः।
परर्धिः परमस्पष्टः
परर्धि परमस्पष्टः
सुवेक्षणः।
तुष्टः पुष्टः सुवेक्षणः।
तुष्टः पुष्टः सुवेक्षणः।
व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुवः।
व्यवसायो
व्यवसायो व्यवस्थानः संस्थानः स्थानदो ध्रुवः।
व्यवसायं व्यवस्थानं संस्थानः स्थानदो ध्रुवः।
परद्वे परमस्पष्ट तुष्ट पुष्ट सुवेक्षणः।
परर्धिः परमस्पष्टस्तुष्टः पुष्टः सुवेक्षणः।
परर्धिः परमस्पष्टस्तुष्टः पुष्टः सुवेक्षणः।
तुष्ट सुवेक्षण।
व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुवः। परद्वे परमस्पष्टः तुष्ट पुष्ट सुवेक्षणः।
व्यवसायो व्यवस्थानः संस्थानः स्थानदो ध्रुवः।
व्यवसायो व्यवस्थानः संस्थानः स्थानदो ध्रुवः। परर्धिः परमस्पष्टस्तुष्टः पुष्टः सुवेक्षणः।
परर्धि परमस्पष्टस्तुष्टः पुष्टः सुवेक्षणः।
यसको अर्थ चाहिँ यहाँ मसँग छैन। यसमा यसो हुँदा धेरै गल्ती भयो कता कता, अलिकति हतारमा म बसेर यहाँ आएर थिएन भने पालो पाएँ मैले, सौभाग्य धेरै कुदेर आएको थिएँ कि त्यति हो। अब अभ्यास पनि छैन मलाई, त्यो भएर हो। यसमा अब गुरुदेवले हामीलाई स्पष्ट गराइदिनु।
ठिक छ प्रभु, अत्यन्तै सुन्दर मिठो पढ्नुभयो, वाचन गर्नुभयो, हामी सबैले दोहोऱ्याउने मौका पनि पायौँ। सुन्दर। पमनारायण दाजु, हजुरले अर्थ वाचन गरिदिनु होला।
गुरु
पमनारायण दाजु, हस्।
हरिहर गुरु।
हजुर।
यो 38 श्लोकको यो तल्लो चाहिँ लाइनको छेउको चाहिँ भनिदिनु त एकपल्ट।
38औं श्लोक। ए महर्धि, सुन्नुहोस् है, बिस्तारै भन्छु है त।
महर
महर भन्ने त्यो रेफ दिएको इकारमा रेफ छ नि, महर धी, महर धी भन्ने, महर धी धिर भन्ने, फेरि त्यहाँ रिको माथि पनि रेफ छ।
हजुर। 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 हजुर।
महर धिर रिद्धो, महर धिर रिद्धो, महर धिर रिद्धो, महर धिर रिद्धो।
हजुर। हस् हस् गुरु, त्यति बुझ्न।
हस्, यसलाई अलिकति फड्कार्नुपर्छ, त्यो रेफलाई अगाडि अगाडि ल्याउनुपर्छ है।
हस्।
हस्, महर धिर रिद्धो वृद्धात्मा।
त्यति।
हस्, ल हुन्छ। पमनारायण दाजु अर्थ वाचन गर्नु होला। हरे कृष्ण। हजुरको अनम्युट गर्नु होला पमनारायण दाजु।
उहाँ
म्युटमा बोलिरहेको रहेछु म। ओम पद्मनाभो रविन्दाक्षः पद्मगर्भ शरीरभृत् महर्धिर्ऋद्धो वृद्धात्मा महाक्षो गरुडाध्वज। ब्रह्माको उत्पत्ति स्थान रूप नाभिमा कमल भएका भनिएछ। त्यस्तै कमल सदृश्य नेत्र भएका उपासकहरूका सदृश्य कमलको मध्यमा निवास गर्ने, प्राण अथवा अन्न रूपले शरीरको सबैको शरीरलाई धारण गर्ने महान विभूति भएका, यो सृष्टिगत प्रपञ्च स्वरूप सबैभन्दा पुरातन आत्मा भएका, महान तथा धेरै आँखा भएका, ध्वजामा गरुडजीको चिन्ह भएका भनेर 38औंमा भनिएको छ। त्यस्तै 39 श्लोक, अतुलः सरभो भीम समयज्ञो हविर्हरि सर्वलक्षण लक्षण्यो लक्ष्मीवान समितिञ्जय। कसैसँग तुलना गर्न नसकिने समस्त शरीरहरूमा आत्मा रूपले भासित हुने, सबैलाई भयद्वारा कार्यहरूमा नियुक्त गर्ने, सम्पूर्ण ऋतुहरूका ज्ञाता, यज्ञमा हविरूप या हविहरण गर्ने, सबै प्रमाणहरूले सर्वोत्तम जान्ने, योग्य वक्षस्थलमा लक्ष्मीजीको नित्य निवास भएका, सबै प्रकारका युद्धहरूलाई जित्ने भनेर भनियो 39मा। त्यस्तै 40औंमा विक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सह महीधरो महाभागो वेगवान मितासन। नाशरहित रोहित नामक मत्स्य स्वरूपधारी या रोहित वर्ण भएका मुमुक्षु जनद्वारा खोजिने संसारको निमित्त र उपादान कारण रूप कृष्णावतारमा यशोदाको दाम्लोमा बाँधिने, सबैलाई सहन गर्ने पर्वत रूप भएका, पृथ्वीलाई धारण गर्ने, स्वेच्छाले देह धारण गरेर उत्कृष्ट ऐश्वर्यलाई भोग्ने, अत्यन्त तीव्र गति भएका, संहारको समयमा सारा विश्वलाई खाने भनेर यसमा भनिएको छ। त्यस्तै अर्को 41औं श्लोकमा उद्भवः क्षोभणो देव श्रीगर्भ परमेश्वरः करणं कारणं कर्ता विकर्ता गहनो गुह। यो प्रपञ्च रूप सृष्टिका उपादान कारण भएका जगतको उत्पत्तिको समयमा प्रकृति र पुरुषभित्र प्रविष्ट भएर क्षुब्ध गर्ने, सृष्टि आदि गरेर क्रीडा गर्ने, उदरमा संसार रूपी विभूतिलाई धारण गर्ने, सम्पूर्ण विश्वका श्रेष्ठ शासक, संसार उत्पत्तिका सबैभन्दा ठुला साधन रूप, जगतका उपादान र निमित्त कारण रूप, स्वतन्त्र रूपले कार्य गर्ने, चित्र विचित्र भुवनहरूको निर्माण गर्ने, कसैले जान्न नसकिने स्वरूप सामर्थ्य र कृत्य भएका, आफ्नै मायाले ढाकिरहने भनेर यसमा भनिएको छ। आजको अन्तिम श्लोक व्यवसायो व्यवस्थानः संस्थान थानदो ध्रुव परर्धि परमः स्पष्टस् तुष्टः पुष्टः शुभेक्षण। ज्ञान मात्र स्वरूप भएका सम्पूर्ण प्राणी मात्रका व्यवस्था स्वरूप प्राणीहरूको प्रलयका स्थान रूप भएका सबैलाई उनीहरूको कर्मानुसार स्थान दिने भएका, अविनाशी स्वरूप भएका, श्रेष्ठ विभूति भएका, लक्ष्मी रूपी शोभा भएका या उत्कृष्ट प्रकाशयुक्त ज्ञान स्वरूप हुनाले स्पष्ट एकमात्र परमानन्द स्वरूप भएका सबैतिर परिपूर्ण भक्तहरूलाई शुभ गर्ने दर्शन भएका भनेर यसमा भनिएको छ। हरे कृष्ण, जय होस्।
जय हो प्रभु, धन्यवाद। कति मिठो भयो ल, स्पष्ट।
राधे, सुन्दर अर्थ वाचन पनि भयो। ल अब गीता बहिनी हजुरले भागवत वाचन गर्नुहोला। गीता बहिनी हुनुहुन्छ नि? हरे कृष्ण। आज भागवत हाम्रो दशम स्कन्धको 22औं अध्याय। हरे कृष्ण।
हरे कृष्ण। सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार। ए हुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज श्रीमद् भगवत महापुराणको भागवतम महापुराणको 22औं अध्याय रहेको छ, चीरहरण भन्ने। म सुरु गर्छु। हरि ओम। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित अनि हेमन्त ऋतु आयो। त्यसको पहिलो महिनामा नै अर्थात् मार्गशीर्षमा नन्द बाबाका व्रजका कुमारीहरू कात्यायनी देवीको पूजा र व्रत गर्न लागे। ती केवल हविष्वान यान मात्र खान्थे। राजन, ती कुमारी कन्याहरू पूर्व दिशाको क्षितिज रातो हुन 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 लाग्दथ्यो समयमा यमुनामा स्नान गर्दथे र तटमा नै देवीको बालुवाको मूर्ति बनाएर सुगन्धी चन्दन फुलहरूको हार, थरी थरीका नैवेद्य, धूप दीप, साना ठुला उपहारका सामग्री, पल्लव फल र चामल आदिले उनको पूजा गर्दथे। साथै हे कात्यायनी, हे महामाया, हे महायोगिनी, हे सबैका एकमात्र स्वामिनी, हजुर नन्द नन्दन श्रीकृष्णलाई हाम्रो पति बनाइदिनुहोस्। देवी, हामी हजुरका चरणहरूमा नमस्कार गर्दछौँ। यस मन्त्रको जप गर्दै ती कुमारीहरू देवीको आराधना गर्दथे। यस प्रकार ती कुमारीहरूले जसको मन श्रीकृष्णप्रति समर्पित भइरहेको थियो, यस सङ्कल्पका साथ एक महिनासम्म भद्रकालीको राम्ररी पूजा गरे। यसकारण कि नन्द नन्दन श्याम सुन्दर नै हाम्रा पति हुन्। यी प्रतिदिन उषाकालमा नै नाम लिकन एक अर्का सङ्गीलाई बोलाउँदथे र परस्पर परस्पर हातमा हात राखेर उच्च स्वरले भगवान श्रीकृष्णका लीला तथा नामहरूको गाना गर्दै यमुना जलमा स्नान गर्नका लागि जान्थे।
एक दिन सबै कुमारीहरूले प्रत्येक दिन झैँ यमुनाको तटमा गएर आफ्ना वस्त्र फुकालेर भगवान श्रीकृष्णका गुणहरूको गाना गर्दै बडो आनन्दपूर्वक जल क्रीडा गर्न लागे। परीक्षित, भगवान श्रीकृष्ण सनकादि योगीहरू र शङ्कर आदि योगेश्वरहरूका पनि ईश्वर हुनुहुन्छ। उहाँबाट गोपिनीहरूका अभिलाषा छिपेको थिएन। उहाँ तिनको अभिप्राय जानेर आफ्ना सखा ग्वालबालहरूका साथ ती कुमारीहरूको साधना सफल बनाउनका लागि यमुना तटमा जानुभयो। उहाँले एक्लै ती गोपिनीहरूका सारा वस्त्र उठाउनुभयो र बडो फुर्तीपूर्वक एउटा कदमको वृक्षमा चढ्नुभयो। साथी ग्वालबाल ताली बजाई बजाइकन हाँस्न लागे र स्वयं श्रीकृष्ण पनि हाँस्दै गोपिनीहरूसित हाँसो गर्न लाग्नुभयो। ए कुमारी हो, तिमीहरू यहाँ आएर इच्छा गर्न इच्छा छ भने आफ्ना वस्त्र लिएर जाऊ। म तिमीहरूसित सत्य सत्य भन्दछु, ठट्टा बिल्कुल गर्दिन। तिमीहरू व्रत गर्दा गर्दै दुर्बल भइसकेका छौ। यो मेरा सखा ग्वालबाल जान्दछन् कि मैले कहिल्यै पनि झुटो कुरा गरेको छैन। सुन्दरी हो, तिमीहरूको इच्छा छ भने पालै पालो आएर आफ्ना वस्त्र लैजाऊ वा सबै एकैसाथ आओ, मलाई यसमा कुनै आपत्ति छैन। भगवानको यो हाँसो ठट्टा देखेर गोपिनीहरूको हृदय प्रेममग्न भयो। ती थोरै लजाउँदै एक अर्कातिर हेर्न र मुस्कुराउन लागे। जलबाट बाहिर निस्केनन्। जब भगवानले हाँसो ठट्टामै त्यो कुरा भन्नुभयो तब उहाँको विनोदले कुमारीहरूको चित्त अझ बढी उनैतिर तानियो। उनीहरू चिसो पानीमा घाँटीसम्म डुबेका थिए र उनीहरूका शरीर थरथर कामिरहेका थिए। उनीहरूले श्रीकृष्णसित भने, प्यारो श्रीकृष्ण, तिमी यस्तो अनीति नगर। हामी जान्दछौँ कि तिमी नन्द बाबाका प्रिय पुत्र हौ, हाम्रा प्यारा हौ। सारा व्रजवासी तिम्रै सराहना गरिरहन्छन्। हेर, हामी जाडोले कठाङ्ग्रिरहेका छौँ। तिमी हामीलाई हाम्रा वस्त्र देऊ। प्यारो श्याम सुन्दर, हामी तिम्रा दासी हौँ। तिमी जे इच्छा आज्ञा दिनेछौ हामी त्यही गर्नेछौँ। तिमी त धर्मको मर्म राम्ररी जान्दछौ। हामीलाई कष्ट नदेऊ, हाम्रो वस्त्र हामीलाई देऊ, होइन भने हामी गएर नन्द बाबालाई कुरा लगाइदिनेछौँ। भगवान श्रीकृष्णले भन्नुभयो, कुमारी हो, तिमीहरूको मुस्कान पवित्रता र प्रेमले पूर्ण छ। हेर, जब तिमीहरू आफूलाई मेरो दासी स्वीकार्दछौ र मेरो आज्ञाको पालना गर्न चाहन्छौ भने यहाँ आएर आफ्ना वस्त्रलाई जाओ। परीक्षित, ती कुमारीहरू चिसोले कठाङ्ग्रिरहेका थिए, कामिरहेका थिए। भगवानको यस्तो कुरा सुनेर ती आफ्ना दुवै हातहरूले गुप्त अङ्गहरूलाई छोपेर यमुनाबाट बाहिर निस्के। त्यस समय चिसोले उनीहरूलाई ज्यादै सताइरहेको थियो। उनीहरूको यस युद्ध भगवानबाट भगवान अत्यन्तै प्रसन्न हुनुभयो। उनीहरूलाई आफ्ना नजिक आएका देखेर उहाँले गोपिनीहरूको वस्त्र आफ्नो काँधमा राख्नुभयो र बडो प्रसन्नतापूर्वक मुस्कुराउँदै भन्नुभयो, हे गोपिका हो, तिमीहरूले जुन व्रत लिएका थियौ त्यसलाई राम्रोसित निभाएका छौ, यसमा सन्देह छैन। तर यस अवस्थामा वस्त्रहीन भएर तिमीहरूले जलमा स्नान गरिरहेका छौ। यसैले त जलका अधिष्ठात्री देवता वरुणले तथा यमुनाको अपमान भएको छ। अतः अब यस दोषको शक्तिका लागि तिमीहरू आफ्ना हातहरू जोडेर शिरमा लगाऊ र उनलाई झुकेर प्रणाम गर। त्यसपछि आफ्नो वस्त्रलाई जाऊ। भगवान श्रीकृष्णको कुरा सुनेर ती व्रजकुमारीहरूले यसै ठाने कि वास्तवमा वस्त्रहीन भएर स्नान गर्नाले हाम्रो व्रतमा त्रुटि हुन गयो। अतः त्यसको निर्विघ्न पूर्तिका लागि उनीहरूले समस्त कर्महरूका साँची श्रीकृष्णलाई नमस्कार गरे, किनभने उहाँलाई नमस्कार गर्नाले नै सारा त्रुटिहरू र अपराधहरूको मार्जन हुन जान्छ। जब यशोदानन्दन भगवान श्रीकृष्णले देख्नुभयो कि साराका सारा कुमारीहरू मेरो आज्ञा अनुसार प्रणाम गरिरहेका छन्, तब उहाँ अत्यन्त प्रसन्न हुनुभयो। उहाँको हृदयमा करुणा उर्लेर आयो र उहाँले उनीहरूको वस्त्र फिर्ता गरिदिनुभयो। प्रिय परीक्षित, श्रीकृष्णले कुमारीहरूसित छलपूर्ण कुराहरू गर्नुभयो, उनीहरूलाई लज्जा सङ्कोच छुटाउनुभयो, हाँसो गर्नुभयो र उनीहरूलाई कठपुतलीहरू समान नचाउनुभयो, यहाँसम्म कि उनीहरूका वस्त्रसम्म हर्नुभयो। फेरि पनि उनीहरू उहाँसित रुष्ट भएनन्, उहाँका ती चेष्टाहरूलाई दोष मानेनन्, बरु आफ्ना प्रियतमा सङ्गबाट उनीहरू झनै बढी प्रसन्न भए। परीक्षित, गोपिनीहरूले आफ्ना आफ्ना वस्त्र पहिरिएर, तर श्रीकृष्णले तिनीहरूको चित्तलाई यस प्रकार आफ्नो वशमा पारिराख्नु भएको थियो कि उनीहरू त्यहाँबाट एक पाइला पनि चल्न सकेनन्। आफ्ना प्रियतमाको समागमबाट का लागि सजिएर उनीहरू उहाँसित लजालु हेराइले एकोहोरो हेरी नै रहे। भगवान श्रीकृष्णले देख्नुभयो कि ती कुमारीहरूले उहाँका चरण कमलको स्पर्शको कामनाले नै व्रत धारण गरेका छन् र तिनको जीवनको यही एकमात्र सङ्कल्प हो। तब गोपिनीहरूको प्रेमको अधीन भएर ओखलसम्ममा बाँधिनुहुने भगवानले उनीहरूसित भन्नुभयो, मेरा परम प्रेयसी कुमारी हो, म तिमीहरूको यो सङ्कल्प जान्दछु कि तिमीहरू मेरो पूजा गर्न चाहन्छौ। म तिमीहरूको यस अभिलाषाको अनुमोदन गर्दछु। यिनीहरूको यो सङ्कल्प सत्य हुनेछ। तिमीहरूले मेरो पूजा गर्न पाउनेछौ। जसले आफ्नो मन र प्राण मलाई समर्पित गरिराखेका छन्, तिनका कामनाहरू तिनलाई सांसारिक भोगतर्फ डोर्याउन कहिल्यै समर्थ हुँदैनन्। ठिक त्यसरी नै जसरी फुटेको वा उमालेको बीज पुनः अङ्कुरको रूपमा उम्रन सक्दैन, त्यसैले कुमारी हो, जब तिमीहरू आफ्ना आफ्ना घर फर्किजाऊ, तिमीहरूका साधना सिद्ध भएको छ। तिमीहरू आउने शरद ऋतुको रात्रिमा मसित विहार गर्नेछौ। साध्वी हो, यसै उद्देश्यले त तिमीहरूले यो व्रत र कात्यायनी देवीको पूजा गरेका थियौ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवानको यो आज्ञा पाएर ती कुमारीहरू भगवान श्रीकृष्णका चरण कमलहरूको ध्यान गर्दै जाने इच्छा नहुँदामा पनि बडो कष्टपूर्वक व्रजमा गए, जब उनीहरूका सारा कामनाहरू पूर्ण भइसकेका थिए। प्रिय परीक्षित, एक दिन भगवान श्रीकृष्ण बलराम र ग्वालबालका साथ गाईहरू चराउँदै वृन्दावनबाट निकै पर पुग्नुभयो। ग्रीष्म ऋतु थियो। सूर्यका किरणहरू ज्यादै प्रचण्ड भइरहेका थिए, तर बाक्ला बाक्ला वृक्ष भगवान श्रीकृष्णको माथि छाताको काम गरिरहेका थिए। भगवान श्रीकृष्णले वृक्षहरूलाई छायाको काम गर्दै गरेको देखेर स्तोक कृष्ण, अंशु, श्रीदामा, सुबल, अर्जुन, विशाल, सभ, तेजस्वी, देवप्रस्थ र वरुथप आदि ग्वालबालहरूलाई सम्बोधन गर्दै भन्नुभयो, मेरा प्यारा मित्रहरू, हे यी वृक्ष कति भाग्यमानी छन्। यिनीहरूका सारा जीवन केवल अर्काको भलो गर्नका लागि नै हो। यी स्वयं भने हावाको वेग, वर्षा, घाम र तुषारो सब थोक सहन्छन्, तर हामीहरूलाई तिनीहरूबाट रक्षा गर्दछन्। म भन्छु कि तिनीहरूको जीवन सबैभन्दा श्रेष्ठ छ, किनभने यिनीहरूद्वारा सबै प्राणीहरूलाई सहारा प्राप्त हुन्छ, उनीहरूको जीवन निर्वाह हुन्छ। जसरी कुनै सज्जन पुरुषको घरबाट कुनै याचक खाली हात फर्कँदैन, त्यसरी नै यी वृक्षहरूबाट सबैलाई केही न केही प्राप्त भइ नै रहन्छन्। यिनीहरू आफ्ना पात, फुल, छाया, जरा, बोक्रा, काठ, सुगन्ध, चोप, खरानी, कोहिला, अङ्कुर तथा हाँगाबिँगाबाट पनि प्राणीहरूका कामना पूर्ण गर्दछन्। मेरा प्यारा मित्रहरू, संसारमा प्राणीहरू त निकै छन्, तर तिनीहरूको जीवनको सफलता यसैमा छ कि जहाँसम्म सम्भव हुन्छ आफ्नो धनले, विवेक विचारले, वाणीले वा प्राणले समेत पनि यस्तो कर्म गर्नुपर्छ जसबाट अरूको भलो होस्। परीक्षित, दुवैतर्फ वृक्ष नयाँ नयाँ पालुवा, गुच्छाहरू, फलफुलहरू तथा पातहरूले लठरम्म झुकिरहेका थिए। यस प्रकार भाषण गर्दै भगवान श्रीकृष्ण तिनीहरूकै मध्ये भाग भएर यमुना तटमा पुग्नुभयो। राजन, यमुनाको जल ज्यादै मधुर, शीतल तथा स्वच्छ थियो। उनीहरूले पहिला गाईहरूलाई जल पिउन दिएर त्यसपछि आफूहरूले पनि पेटभरि पानी पिए। परीक्षित, जुन समयमा उहाँ यमुनाको तटवर्ती हराभरा उपवनमा बडो स्वच्छन्दतापूर्वक आफ्ना गाईहरू चराइरहनु भएको थियो, त्यसै समय केही भोकाएका ग्वालबालहरूले भगवान श्रीकृष्ण र बलरामको नजिकै गएर यो कुरा भने। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशम स्कन्धे पूर्वार्धे गोपी वस्त्रापहारो नाम द्वाविंशोऽध्यायः। हरि हरि। हरे कृष्ण।
हरे कृष्ण। सुन्दर वाचन। राधे राधे। धन्यवाद गीता बहिनी। आज यसरी 22औं अध्यायमा भगवान श्रीकृष्णद्वारा गोपिनीहरूको चीरहरणको एउटा दिव्य लीला प्रसङ्ग आएको छ। यो चीरहरणको विषयमा अनेक खालका लोकमा अपवादहरू, अनर्गल प्रचारहरू सुनिने गरेका छन्। वास्तवमा त्यस्तो होइन। कुरो के हो भने चीरहरणको जुन प्रसङ्ग छ, यो प्रसङ्ग चाहिँ अत्यन्तै लीला, अत्यन्तै शिक्षाप्रद हो। यसमा दुई तीनवटा कुराहरू आउँछ। एउटा मर्यादाको शिक्षा, अर्को भगवानको कृपा र अर्को समर्पणको शिक्षा। यसमा दुई तीनवटा कुरा छन्, तीनटा मुख्य कुराहरू छन् चीरहरणमा शास्त्रमा व्याख्या भए अनुसार। एउटा चाहिँ माता कात्यायनीको व्रत गर्दै गर्दा, नुहाउँदै गर्दा लोक परम्परालाई ख्याल नगरिकन गोपिनीहरू नाङ्गै निर्वस्त्रै भएर जलाशयमा स्नान गर्दै थिए यमुनामा। त्यस्तो गर्नु हुन्थेन। कहिले पनि हामी तीर्थमा जाँदा, नदीमा, तालमा जहाँ पनि स्नान गर्छौँ, त्यो सार्वजनिक स्थलमा स्नान गर्दा चाहिँ त्यहाँको मर्यादा कायम गर्नुपर्छ। आफ्नो कारणले अरूलाई पनि असर पर्छ। पुरै निर्वस्त्र हुनु हुँदैन। केही न केही त्यो गोप्य अङ्गहरू त छोप्नुपर्छ नि। त्यति पनि मर्यादाको ख्याल नगरेको हुनाले गोपिनीहरूले अबदेखि यो लोक शिक्षा यिनीहरूले चाहिन्छ, यिनीहरू अलि उन्मत्त भए, लोक मर्यादालाई ख्याल गरेनन् भनेर यो लोकविधि, वैधी भक्ति भनिन्छ यसलाई, लोकविधि अनुशासन सिकाउनको लागि पनि भगवान्ले चीरहरण गरिदिनु भयो। भगवान त 8 वर्षको बच्चा हुनुहुन्थ्यो त्यो बेलामा। 8 वर्षको बच्चामा कुनै काम वासना आकर्षण त्यो त हुँदैन। उहाँले गोपिनीहरूको शिक्षाको लागि त्यो गर्नुभएको थियो, एक नम्बर। त अर्को चाहिँ दिव्य यसको अर्थ रहेको छ, के हो भने गोपिनीहरूमा श्रीकृष्णप्रति प्रेम थियो, अत्यन्तै अनुराग गर्थे, भक्ति गर्थे, तर पूर्ण समर्पण हुन बाँकी थियो। श्रीकृष्णमा पूर्ण शरणागति हुन उनीहरूको देहको यो चाहिँ देहको चाहिँ उनीहरूलाई त्यो वस्त्र बाँकी थियो, देहको चाहिँ त्यो च्यादर बाँकी थियो, त्यो आलम्बन बाँकी थियो, त्यो देहको अहंकार, त्यो देहको भान बाँकी थियो। त्यसलाई अनावरण गर्नको लागि, त्यो आवरणलाई भङ्ग गर्नको लागि भगवानले चीरहरणको लीला आयोजना भगवानले गर्नुभएको। यो गोपिनीले चाहेर पनि त्यो प्रसङ्ग भएको होइन, भगवानको आयोजनामा त्यो घटना घटित भएको छ। त्यो गोपिनीहरूलाई कृपा गर्न, आफ्ना परम भक्तहरूलाई कृपा गर्न र उनीहरूलाई पूर्ण समर्पण गराउनको लागि त्यो चीरहरणको लीला आयोजन गरेर भगवानले कदमको रूपमा चीरहरण गरेर त्यो वस्त्रहरू राखिदिनु भयो। अब के हुन्छ त भन्दाखेरि उनीहरू पूर्ण समर्पित भएर आफ्नो दोषलाई स्वीकार गरेर, जसरी आज 11औं अध्यायमा अर्जुनले पनि आफ्ना कमी कमजोरी स्वीकार गरेर भगवानसँग शरणागत हुन्छन्, माफ माग्छन्, त्यस्तै गोपिनीहरूले पनि प्रभु हामीले गल्ती गर्यौं, अब हामीमा यो उन्मत्त भाव पनि रहने छैन, हजुरप्रति हामी पूर्णतया समर्पण हुनेछौँ भनेर हात जोडेर प्रणाम गर्छन्। यमुनाजीलाई र कृष्णजीलाई प्रणाम गरेर वस्त्र फिर्ता लिन्छन्। यसको अर्थ कृष्णमा उनीहरू पूर्ण समर्पित भए। त्यो बेलामा उनीहरूलाई काम भावना आएन, वासना भएन, अत्यन्तै हृदय प्रेम र दिव्यताले भरिपूर्ण भयो, समर्पणको भाव 100% भयो, 100% समर्पण भएको अवस्था, देहको आवरणबाट पनि उनीहरू मुक्त भएको अवस्था, देहको भानबाट, त्यो अहङ्कारबाट उनीहरू मुक्त भएर कृष्णलाई प्रणाम गरेको अवस्था थियो। यस अर्थमा पनि पूर्ण शरणागति, पूर्ण समर्पण, देहको सुधबुध नै नगरिकन केवल आफूलाई दिव्य आत्मा स्मरण गरेर भगवानको चरण कमलमा आफूलाई समर्पित गरेको अवस्था चाहिँ चीरहरणको तात्पर्य हो। यसमा कुनै लौकिक काम वासनाको गुन्जाइस नै छैन। भगवान कृष्णले उनीहरूको अहङ्कारको हरण गर्नुभएको, चीर भनेको त्यो अहङ्कार हो, त्यो अहङ्कार र आडम्बरको त्यो आवरणलाई हरण गर्नुभएको हो भगवानले। यो दिव्य प्रसङ्ग चाहिँ भाष्यकारहरूले, सन्त महात्माहरूले, भक्तहरूले यसको व्याख्या गर्नुभएको छ। यो बडो यो लीला सुन्दा सुन्दै पनि हाम्रा अहङ्कार, कामका भावनाहरू पनि तिरोहित हुन्छन्, नष्ट हुन्छन्। उनीहरूले आफ्नो हात जोडेर भगवानलाई झुकेर प्रणाम गरेको अवस्था छ र उनीहरूले कर्मका साक्षी स्वयं परमात्मालाई प्रणाम गरेका छन्। भगवानको हृदयमा करुणा भरिएर वस्त्र फिर्ता गरिदिनु भएको प्रसङ्ग आउँछ। उनीहरूलाई कति पनि लज्जाबोध भएन। यो चिरहरणको प्रसङ्गबाट उनीहरूमा झन् अनुशासन संयम बढ्यो र उनीहरू अझै भगवानप्रति पूर्ण समर्पित भए, आफ्नो प्रियतमप्रति। यो प्रसङ्ग छ र भगवानले पूर्ण समर्पणको लागि यो आयोजना गर्नुभएको थियो, आत्मसमर्पणको लागि यो प्रसङ्ग छ र शास्त्र विधिलाई पनि छोड्नु हुँदैन भन्ने शिक्षा यहाँ दिइएको छ। उनीहरूको मोहको पर्दा, त्यो आवरणलाई भगवानले हटाइदिनु भएको प्रसङ्ग छ। यो संसारको मोहको पर्दा, देहको पर्दालाई छोडेर पूर्ण रूपमा तिमीहरू शरणागत बन भनेर भगवानले शिक्षा दिनुभएको छ। यो दिव्य अवसर हो। यो कुनै एउटा सामान्य घटना होइन, चिरहरण र दिव्य अवसर हो। ब्रह्माण्डमै घटित हुने एउटा दुर्लभ क्षण हो। जस्तो कि रासलीला हो, त्यस्तै एउटा चिरहरण पनि एउटा दुर्लभ क्षण हो। भगवानको दिव्य लीलाको रूपमा यसलाई हामीले बुझ्नुपर्छ। यो नग्न स्नानको कुप्रथालाई हटाउनको लागि पनि भगवानले आयोजना गर्नुभयो भन्ने प्रसङ्ग यहाँ आउँछ। भगवान त आत्माराम हो नि, भगवानले रमण गर्नुहुन्छ देहमा होइन, आत्मामा रमण गर्नुहुन्छ। आत्मा रामो पेरिरमत भनेर यो रासलीलाको सिद्धान्तमा पनि भनिएको छ। त्यो प्रसङ्ग पनि पछि आउनेछ। त्यसैले यो चिरहरणको लीलाले हामी सबैको अहङ्कारको चिर हरण होस्, त्यो अहङ्कार भङ्ग होस्, मोहको आवरण भङ्ग होस् भन्ने कुराको शिक्षा दिएको छ र यसको वाचन हामीले श्रवण गरिसक्यौँ। सबैलाई धेरै धेरै धन्यवाद। केही यस्तो जिज्ञासाहरू भइराख्न सक्नुहुन्छ। यसपछि हामी भगवानको भजन गर्नेछौँ र समापन हुनेछ। हरे कृष्ण। ल, अब हामी भजन गाउनेछौँ, सुन्नेछौँ। रमेश गुरु, हजुरको नाम सङ्कीर्तन सुनौ आज। अनि गोपी गुरु हुनुहुन्छ, माताजीहरू हुनुहुन्छ, ऋतु माताजी पनि हुनुहुन्छ। हस्,
हामी त भ्रमणमा गएको छौँ गुरुदेव, भर्खर आइपुगेको।
कहाँ पुग्नुभयो?
हामी यो भरतताल रौतहटमा कृष्णनामी मन्दिर घुमेर हुन्छ।
ए पूर्व हजुर। ल हस्।
म नाम सङ्कीर्तन भजन। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। जय श्री राम। यो सङ्कीर्तन गर्दा असाध्यै आनन्द आउँछ गुरुदेव, बडा आनन्द आउँछ मलाई।
जय श्री राम, जय श्री नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तं नमामि हरिं परम।
हस्।
सबभन्दा ठुलो कुरा नाम सङ्कीर्तन हो।
हजुर।
भागवतको सार नै यही हो, अन्तिम सार निष्कर्ष नै यही हो।
साह्रै आनन्द आउँछ।
हजुर। अब गोपी गुरुदेव हजुरको पनि सुनौ भगवान नाम सङ्कीर्तन भजन।
जय श्री राधे। हे हरे मधुबनैमा कृष्ण मधुबनैमा राधा कृष्ण मनैमा मधुबनैमा, हे मधुबनैमा राधा कृष्ण मनैमा मधुबनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। वृन्दावनको गली गली राधा कृष्ण जोडी, वृन्दावनको गली गली राधा कृष्णको जोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी, मधुबनैमा श्री मधुबनैमा राधा कृष्ण मनैमा, जान मन लाग्यो मलाई वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोको यो हाम्रो शरीर माटोमा मिली जान्छ, भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ। मधुबनैमा हरि मधुबनैमा राधा कृष्ण मनैमा मधुबनैमा, जान मन लाग्यो मलाई वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। भजन गरौँ जाउँ हामी वृन्दावनमा साथी, भजन गर्न जाउँ हामी वृन्दावनमा साथी, राधा रमण आई बस्छन् हाम्रो मनमाथि, मधुबनैमा हरि मधुबनैमा राधा कृष्ण मनैमा मधुबनैमा, जान मन लाग्यो मलाई वृन्दावनैमा, जान मन लाग्यो मलाई वृन्दावनैमा। अरू केही चाहिँदैन गोकुल जानलाई, अरू केही चाहिँदैन गोकुल जानलाई, राधा कृष्ण भजिराख सधैँभरिलाई, मधुबनैमा मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मन लाग्यो मलाई वृन्दावनैमा, ए हरि वृन्दावनैमा, ए हरि वृन्दावनैमा मधुबनैमा। जय श्री राधे।
ए जय श्री राधे।
जय श्री राधे। ल धन्यवाद गुरुदेव, मिठो भजन सुनाउनु भयो। अब एउटा कृष्णजीको नेपालीमै मैले भजन सुनाएँ, हामीले सुनिराखेकै भजन छ। कदम डालीमा बसेर, कदम डालीमा बसेर मुरली बजाउने, कदम डालीमा बसेर मुरली बजाउने, उनै पो हुन् कि कन्हैया, मोहनी लगाउने उनै पो हुन् कि कन्हैया, मोहनी लगाउने कदम डालीमा बसेर मुरली बजाउने। बाल लीला गरी गरी सबैलाई सताउने, बाल लीला गरी गरी सबैलाई सताउने, मुख खोली हेर्दाखेरि त्रिलोकै देखाउने, कदम डालीमा बसेर मुरली बजाउने, उनै पो हुन् कि कन्हैया मोहनी लगाउने, कदम डालीमा बसेर। जमुनामा गोपीहरू नुहाउनलाई पसेका, जमुनामा गोपीहरू नुहाउनलाई पसेका, कृष्णजीले लुगा लुकाई रुखमाथि बसेका, कदम डालीमा बसेर मुरली बजाउने, उनै पो हुन् कि कन्हैया मोहनी लगाउने, कदम डालीमा बसेर। राधिकालाई साथ राखी रासै रचाउने, राधिकालाई साथ राखी रासै रचाउने, पापीलाई नष्ट गरी धर्म बचाउने, कदम डालीमा बसेर मुरली बजाउने, उनै पो हुन् कि कन्हैया मोहनी लगाउने, कदम डालीमा बसेर। कृष्ण कन्हैया लाल को
हो गुरु।
जय श्री राधे।
जय श्री राधे।
ल, आज लक्ष्मी माताजी पनि आउनु भएको छ, माताजीको पनि सुनौ। राधे राधे। ल लक्ष्मी माताजी, हजुरको मिठो भजन सुनौ।
हस् त, सबैलाई राधे राधे। खाना बनाउनु न। आनन्द कन्द सच्चिदानन्द भगवान को जय, श्री कृष्ण कन्हैया लाल को जय, सियावर रामचन्द्र को जय।
हजुर।
आवाज आएको छ मेरो?
यसो गहनमा।
रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु, चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु, चोला हो दुई दिनको। मानिसको देह माटोको मूर्ति हो, माटोको मूर्ति। मानिसको देह माटोको मूर्ति हो, माटोको मूर्ति। पानी परे पानी परे गली जान्छ, कहिले नबिर्सनु चोला हो दुई दिनको। पानी परे गली जान्छ, कहिले नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो दुई दिनको। मानिसको देह कागजको पुतली हो, कागजको पुतली। मानिसको देह कागजको पुतली हो, कागजको पुतली। हावा चले हावा चले उडी जान्छ, कहिले नबिर्सनु चोला हो दुई दिनको। हावा चले उडी जान्छ, कहिले नबिर्सनु चोला हो दुई दिनको।
रामको चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु चोला हो दुई दिनको। मानिसको देह झिरपिटी दाउरा हो झिरपिटी दाउरा, मानिसको देह झिरपिटी दाउरा हो झिरपिटी दाउरा। आगो लागे आगो लागे जली जान्छ कहिल्यै नबिर्सनु चोला हो दुई दिनको। आगो लागे जली जान्छ कहिल्यै नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु चोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु चोला हो दुई दिनको। चोला हो दुई दिनको। आनन्द कन्द भगवानको जय, सियावर रामचन्द्रको जय।
जय हो, राधे राधे।
सबैलाई राधे राधे।
जय श्री राम। धन्यवाद माताजी, मिठो सुरिलो भजन सुनाउनु भयो।
जय हो।
हरे कृष्ण। अब ऋतु माताजी, ऋतु माताजी हजुरले पनि एउटा भजन सुनाउनु होला।
समय दिनुभएकोमा।
हरे कृष्ण।
सबैजनालाई रात्रिकालीन जय श्री कृष्ण। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपादुका, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ओम नमो नमः, सर्वेभ्यो नमो नमः। मलाई चाहिँ यो एकदम मन परेको यो भजन, म यो गाउँछु। यो मैले मलाई भेटेको दिन भन्ने। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमा भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमा भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। जे गरे नि होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गरे नि होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। आँखा छोपे अँध्यारो देखिन्छ, आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग, सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। जय श्री राधे।
जय श्री राधे।
धन्यवाद माताजी, राधे राधे। ल अब हामी अन्तिममा छौँ, अब समापनतिर लागौँ। गीता बहिनी एउटा भजन सहित समापन गर्नुहोला। हरे कृष्ण।
हरे कृष्ण। नानीले भन्छु भन्दैछिन् आज एउटा भजन है।
हुन्छ, ल। भिडियो अन गर्नु भन्नु।
हरे कृष्ण।
भिडियो अन गर्नु नानु।
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर, जान्छ पंछी उडेर गुडै छोडेर, जान्छ पंछी उडेर गुडै छोडेर। खै कुनी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, खै कुनी केमा हो धर्म, खै कुनी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुलफुली साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। दुई दिनको जिन्दगी मरिजाने हो, आखिरी अर्कैले बोकी लाने हो, आखिरी अर्कैले बोकी लाने हो। तिमी को हो म को हुँ छैन जानेको, यो संसार सर्वस्व भनी ठानेको, जाने कहाँ होला,
तिमी को जाने कहाँ होला,
जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। हरे कृष्ण।
हरे कृष्ण। नारायण हरि हरि।
हुन्छ, हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
हरे शान्ति शान्ति। ओम नमो भगवते वासुदेवाय। श्री शम्भो।